राम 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 राम, कहाँ कहाँका जडेहरू रातभरि जाँड धोकेर आएर मेरो पिँढीमा पो पल्टेछन् है। मेरो पिँढीलाई त आश्रमै बनाएर छाड्ने भयो नि। अब मैले के गरौँ?
मित, ए उल्का र अचम्म, कसरी कुटी बक्स्यायो? स्वागत त हजुरले जिन्दगीभर नबिर्सिने गरी गर्नुभयो नि। आया।
माफ पाऊँ हजुर, माफ पाऊँ।
यता कुट्या त ठिकै थियो, मलाई पनि लाएर पो त यहाँ।
धन्य मलाई चाहिँ लागेन छ।
मान्छे हेर्नु पर्दैन।
जाउँ जाउँ, भित्र जाउँ।
माफ गर्नु है मिजु, मान्छे नचिन्नाले ठुलै गल्ती भएछ नि।
ठुलो होइन मिज्यू, भयङ्करै गल्ती भएको। कोदो चुटी जस्तो चुट्न थाल्नुभयो।
धन्न बेलामा चिन्ने भएर, नचिने भए त लास्टा त्यही हुने रहेछ नि।
हो त नि, यिनी पनि त्यत्तिकै हाम्रो सम्धीको मित भए चाहिँ होइन रहेछ।
मित मितको बिचमा किन पुवाक्क बढी बोल्नु पर्यो होला? हेर्नुहोस् मिज्यू, हजुरको घर खोज्दा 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 हैरान भएर यही पिँढीमा भए पनि एकछिन विश्राम गर्नु पर्यो भनेर विश्राम गरे त ईश्वरको कृपा भनौँ कि संयोग भनौँ, आफ्नै मिज्यूको पिँढीमा पो विश्राम गरिएछ।
राति नै चाहिँ नि ढोका ढ्याकढ्याक गरे भए उहाँले आएर खोल्नुहुन्थ्यो, चिन्नुहुन्थ्यो, सिधा ओढेर सुत्न पाइन्थ्यो। बेकार गुन्द्री ओढेर सुत्दाखेरि।
त्यही त, त्यति बुद्धि भए भए हाम्रा सम्धिज्यू यसरी झुसीले भएर बस्नु पर्थ्यो।
ससुरबा राम्रो होइन।
भनेपछि तपाईँ चाहिँ हाम्रो मिज्जूको सम्धिनी?
हो मिज्यू हो, त्यही गल्ती गरेर त अहिले मेरो जिन्दगी न उँभो न उँधो भएको छ।
ए मिज्जू, तिमी पनि हामी जस्तै एकलकाटे हुन् कि क्या हो? मलाई त साह्रै मन पर्यो। बोली तिखो भए पनि मायालु बाण बनेर मेरो त मुटुमै गडेस् मिज्जू।
के भने मिज्यू तपाईँले? अब यहाँ सम्धि हुँदा त के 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 खेप्नु परेको छ, झन् मेरै आँखा अगाडि तपाईँको जिन्दगी काँक्रो झुन्ड्या जस्तो तुन्द्रुङ्ग झुन्डिएको म देख्न सक्दिनँ बिन्ती।
त्यही त ससुरबा, गोरुले त साँझसम्म घाँस खान पाएन भने कुहिएको सागपात पात पतङ्गहरूलाई हरियो देख्छ भन्थे। यी मित ससुराले पनि कोही केटी नपाएर उहाँ चम्चुरी काकीलाई मन पराएको त मलाई त उदेक लाएर आउँछ भने।
जब यति कुरामा तपाईँले के उदेक मान्नु भएको जिजुबा? उदेक त हामीले चाहिँ मान्नुपर्ने हो, होइन त प्याको?
त्यही त, घर खोज्दा खोज्दा बिहानै भयो एक बारको जुनीमा।
अब नसादेखि यसमा मेरो के गल्ती छ र? ठाउँ झन्झन विकसित हुँदैछ, आउने जाने आफन्तको झन्झन दूरी बढ्दैछ। यसो कहिलेकाहीँ आफ्नो जिजु बाजे सम्झेर यो घरमा पाइलो राख्दा तेरो के जान्थ्यो र ए बोक्रे? अब नाति नातिना हुर्काउँदा हुर्काउँदै आउन भ्याइनस् भनौँ भने भुत्तो भाङ्गो एउटा जन्माउनै जाने रहेनछस्।
हड्डीदेखि बुढीकै अगाडि यो विषयमा नथर्काएको हुन्थ्यो क्या जिजुबा। यो विषयमा हामी पनि त गम्भीर भएर सोचिरहेको छौँ नि त जिजुबा, होइन त प्याको?
सोच्दा सोच्दै जुङ्गा फुल्न लागेको थाहा छैन, कहिलेसम्म सोध्छस् ए? नसादेखि सोच्दा सोच्दै सिलित्त होला है बच्चा। अब अग्रसर हुनुपर्छ क्या यो विषयमा।
काली बाजे,
काली बाजे,
एक एक कप चिया हामीलाई पनि हालिहालौँ न।
ल, यिनीहरू पनि बास खोज्दै यहीँ पो आइपुगेको रहेछन् त।
त्यही त, त्यही त। जो पाए त्यहीलाई घरमा बास बस्न दिनु चाहिँ राम्रो होइन है काली बाजे। फेरि दुई नम्बरको ठग पऱ्यो भनेदेखि तपाईँलाई नि गरेर झिटी झम्टा पोको पारेर हिँड्लान् नि फेरि।
हो, त्यही भएर यिनीहरूलाई अहिले नै घरबाट निकाल्ने व्यवस्था गर्नुहोस् काली बाजे, होइन?
कतै खाएको?
हत्तेरी, ए बक्रू, झगडा चाहिँ नगरे भए हुन्थ्यो क्या। हुन त बेहोरा अनुसार यिनीहरूलाई ठिक्क पनि पार्न पर्ने थियो।
तेरै जिजु बाजेको घरमा आएर अझ उसैको नातिलाई मन परी भन्छ।
ए बोक्रे, तेरै जिजु बाजेको घर पो हो यो। ए बोक्रे।
हो रे त नि त, यिनकै नाति रहेछ नि त यो। खै त जिजु बाउ रोक्नको लागि उठ्दै उठेनन्।
लौ न हजुरबा, रोक्नु न बोक्रूलाई।
नसादेखि यसको नसामा जिजु बाजेको रगत बगेको छ कि छैन भन्ने कुरा अहिले थाहा हुन्छ, एकछिन हेर न।
ए रुद्रघन्टी, ए सास फेर्न गाह्रो भयो, ए छोड्न रुद्रघन्टी गयो क्या?
अघि त मैले उचाले मात्रै थिएँ, अब पनि तिमीहरूले यस्तै व्यवहार सुधारेनौ भने उचाल्ने मात्र होइन, लगेर खाल्टामा गाडिदिन्छु मलखादमा।
होस् के बोक्रो छोडिदेऊ। हुन त यिनीहरूको बेहोरा त त्यही गर्नुपर्ने खालको छ।
मैले ठिक गरिनँ त जिजुबा?
ठिक गरिस्, त कन्फर्म मेरै नाति रहेछस् भनेर प्रमाणित गरिस्।
काजीबा भयो, निराश नहुनुहोस्। छोरी मान्छे यस्तै हो, एक न एक दिन अर्काको घरमा पठाउनै पर्छ। अब बेलैमा आफूले मन पराएको केटासँग गइन् त चित्त नदुखाउनुहोस् न।
तिमीले ठिकै भन्यौ बाबु, उसको मन दुखाएर मैले पनि के चाहिँ हासिल गर्नु छ र? मेरो चाहना भनेको केवल एकपल्ट मेरी छोरी हेर्नु हो, उसको स्थितिबारे बुझ्नु हो। माया गर्ने जोडीलाई छुटाएर मलाई पनि नर्कको बाटो रोज्नु छैन बाबु।
बल्ल काजीबाको अनुहारमा उज्यालो छायो। तपाईँ सधैँ यस्तै खुसी रहनुहोस्, अवश्य तपाईँको छोरी भेटिन्छ। बरु खाना खाएर छिट्टै निक्लिहाल्नुहोस्, रातिको बास बस्न तपाईँले कुनै चिन्ता लिनु पर्दैन। सानो आयो, माथि गएर झट्ट खाना बसालिहाल है।
हस्, म छिट्टो बनाइहाल्छु।
ए बाबु, बाबुहरूको प्रेम विवाह हो र?
हो काजीबा, तर घर परिवारले नसुकार्दा साह्रै दुःख पाइँदो रहेछ। त्यही भएर तपाईँको छोरीले पनि तपाईँ बिना दुःख पाउँछन् कि भनेर साह्रै डर लागेको छ।
म मेरी छोरीलाई कहिल्यै दुःख हुन दिन्न।
काजी सम्धि, छोरीलाई खोज्न जाने होइन? अब खोज्न जान ढिलो भयो भने त कन्यादान दिनुभन्दा पहिले भोले छोरो काखमा लिएर आउला त। यही बन्दुक त्यसो होला, लिनुहोस् लिनुहोस्।
यस्ता थाङ्न्या खलकलाई मेरी छोरी जिम्मा लाउनु पर्दा नि मेरो मन भित्रैदेखि निचोरिएर आउँछ बाबु।
ए तेरिका थाङ्ने चाहिँ नभनिहालेका हुन्थ्यो का काजी सम्धि, आफ्नै ज्वाइँको साथै काकालाई थाङ्ने भने।
ए सम्धि है म तेरो, त्यसलाई त
अनि परिस्थितिलाई बुझ का काजी सम्धि, यो घिरौले पनि सरसेलाई लिएर कहाँ भाग्यो होला भन्छु का।
सोध्दै नसोधी अर्काको सुन्तलाको बोटा आएर सुन्तला चोरेर खाने होइन त तिमीहरू?
होइन होइन, हेर्न मात्रै आएको।
अझै हेर्न भन्छस्? अब भन्, तिमीहरूलाई म के जरिवाना तिरौँ?
जरिवाना? कस्तो जरिवानाको कुरा गर्नुभएको बाजे? म त न्याय निसाफ दिने काजीको छोरी पो हो त। बुझ्दै नबुझी यसरी बाँधेर राख्ने हो?
काजीको छोरी?
अनि त यत्तिकै मान्छेलाई नचिनी डोरीले बान्ने मूल्याङ्कन गर तिम्रो। खै कति छ तिम्रो सुन्तलाको बोट? सबै किनिदिन्छौँ हामी। तिम्रो सुन्तलाको बोट मात्र होइन, सारा जमिन किनिदिने हैसियत भएका मान्छे हौ हामीहरू, होइन सरसे?
हो त।
अब हुन्छ बुढा, तिम्रो मूल्याङ्कन राम्रैसँग पख न।
मलाई माफ गर्नुहोस् हजुर, मैले मान्छे चिन्नै भुल गरेछु। फत्तेमान काजीलाई मेरो बारेमा केही नभन्नुहोस् है। यो सुन्तला हुर्काउन हरेक वर्ष मल उहाँले नै दिनुहुन्थ्यो।
ल ल बाजे, केही पनि भन्दिनँ। हामीलाई यहाँ गाह्रो भइसक्यो, छिटो खोल त।
गाह्रो भइसक्यो, हेर त सरसेलाई। ठिक छ होइन? यत्रो अपमानको मूल्याङ्कन त तिम्रो अब राम्रै हुन्छ बुढा।
ए नानी, त्यो फत्तेमान काजीलाई चाहिँ मेरो विषयमा के पनि नभन ल बा।
सास बाजे
भन्दिन्न भन्दिन्न, जाऊ।
केही भन्दिनँ म त।
अच्छा, त्यो फत्तेमान काजीको त बेनेको पो गरे नि त, यो छोरी कसरी आइया? मलाई ठगेर मरे क्या? मेरै सुन्तलाको बोटा आएर
मलाई मर्ने गरी बाँधेर भएको सुन्तला सबै खाएर मलाई ठगेर मरे क्या हो? ओ ठगा बान हो, तिमीहरूको खलकलाई कहिल्यै सुख नमिलोस्, पापी हो, बुढो मान्छेलाई कति दुःख दिएका।
होइन, यो जोडी बाँधेर हिँडेका केटाकेटीहरूसँग केही गरी नसकिने रहेछ बा।
मलाई यसरी माया गरिराख है एक बारको जुनीमा।
सोल्टिनी पनि मैले तिमीलाई माया नगरेर यो संसारमा कसले गर्छ त? बरु हाम्रो यो चोखो मायामा कसैको नजर नलागोस्।
बोक्रू, यदि हाम्रो मायाको बिचमा कोही आयो भने चाहिँ तिमी के गर्छौ नि?
हड्डीदेखि त्यसलाई उचालेर फ्यालिदिन्छु।
के रे के रे, पिठोको बोरा पछाडि राखेर तिमीहरूको नसादेखिको प्रेमलीला सकिएन अहिलेसम्म? खुरुक्क यो पिठोको बोरा बोकेर हिँडिहाले नाति।
बोक्रू, अब तिमीले मान्छे उचाल्ने चाहिँ होइन, दुईजनाको बिचमा भएको यो पिठोको धोक्रो चाहिँ उचाल एक बारको जुनीमा।
हड्डीदेखि नरिसाउ न प्याकु, यो 15 मिनट पिठो बोकेर के भयो त? घरमा गएपछि हाम्रो माया कन्टिन्यू गरौँला नि।
हो है,
आज मरै भोलि दुई दिन।
ए छिटो बोकाइ।
ल हिँड त हिँड। कस्तो बेला आइपुग्नु पर्यो यी
जिजुबा पनि।
छिटो हिँड।
साँच्ची नातिनी बुहारी, तिमीहरू यो गाउँमा के खोज्दै आएको रे?
के खोज्दै हुनु नि हजुरबा, हाम्रो गाउँमा एकजना गोप्टे काजी भन्ने बा छन् कि, उनको छोरीलाई हाम्रै गाउँको अर्को केटोले भगाएको छ, त्यही भएर तिनीहरूलाई खोज्दै आएको।
अनि तिमीहरू मात्रै आएको, अनि त्यो केटीको बाबुआमा चाहिँ आएको छैन?
के का नआउनु नि हजुरबा, सबै गाउँले आएका छन्। अब सबैजना छर्रेर खोज्ने भनेर सल्लाह भएको थियो, त्यही अनुसार छुट्टा छुट्टै खोज्दै हिँडिरहेछौँ के।
ए तिमीहरू चाहिँ खोज्न जानु पर्दैन त? खोज्न जान्छु भनेर निस्क्यो त अहिलेसम्म देखेकै छैन।
अर्काको माया प्रेमको बिच हामी किन पर्नु एक बारको जुनीमा, होइन बोक्रू?
ए कुन मुखले हो भन्नु, यहाँ भारीले थिचेर सासै रोकिला जस्तो भएको छ।
हेर न, वीर पुर्खाको नाति भएर एउटा जाबु पिठोको बोरा बोक्दा पनि कन्छ।
आफ्नो नातिलाई कति गाली गरिरहेको, अब बाटामा बसेर धेरै गलफती नगरौँ के हजुरबा, जाउँ हिँड्नु।
हड्डीदेखि ऐकोले पुगेन क्या हो?
हामीलाई त पुग्यो, तँलाई चाहिँ पुगेन कि भन्दा।
होइन, तिमीहरूले न्यु खोज्न बाहेक केही गर्न जाने होइन नि एक बारको जुनीमा?
अहिलेसम्म खोजेको कुरालाई न्यु भन्दैन क्या प्याके, न्यु के हो अब देखाउँछौँ हामी, होइन त चुल्टे?
त्यही त, गाईको दुध र घिउ खाएर बनेको ज्यान हो,
भैँसीको नि हो। ए नरिसा न बोक्रे प्याकु, समाजमा चाहिने तँलाई पर्दा म, मलाई पर्दा तँ, होइन हामी एकले अर्कालाई सहयोग गर्ने हो क्या बोक्रे।
त्यही त
एक दिन रिसाएर त्यो केही हुनेवाला छैन क्या, होइन त चुल्टे?
हो त्यही त, मैले राम्रोसँग बुझिसकेँ।
यसले बुझिसकेको छ क्या, बुझिस् तैँले?
अनि तिमीहरू घरिघरि न्यु खोज्न चाहिँ किन आउनु पर्यो नि?
ए ल अब खोज्दैनौँ हामी, गए है ल।
हामी लाग्यौँ है राम्रैसँग।
मिठेहरू अलिक बेहोरा राम्रोसँग सम्हाल।
हो भन।
राम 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 राम।
आमो
होइन, यो संसारमा के हुन्छ, दुश्मनी एउटासँग हुन्छ, दुःख चाहिँ सोझो निमुखाले चाहिँ भोग्नुपर्छ थुक्क।
पारियो। अब यो नौनी र मोही राख्ने भाँडो चाहिँ कता होला त? मेज्यू, ए मेज्यू,
हजुर हजुर, यता छु यता।
कता? ल यहाँ पो बसिरहनु भएको छ। ल हेर्नुहोस् है नौनी
ए मै पो पारिसक्नु भयो, तपाईँको जोस अझै पनि घटेको छैन है।
पार्ने मोही पार्नलाई के जोस हो? बरु तपाईँले मोही पार्दाखेरि कति नौनी आउँथ्यो, मैले त यति ल्याएँ।
सम्झिज्यू, मोही पारिसक्नु भए?
पार्ने
कस्तो प्यास लाग्छ, एक ग्लास खानु पाए हुन्थ्यो।
ए त्यसलाई पानी खानु न, तपाईँले मोही नै खानुपर्छ। अच्छा ए उल्का र अचम्म, अहिले भर्खर यहाँ राखे नौनी दमपच भयो त।
होइन के हो मिज्जू?
होइन सम्झिनेज्यू, मै खान्न बा झोकमा तपाईँले नौनी लगेर खानुभयो क्या हो?
होइन के आग लागे, आरोप पनि गतिलो लगाए हुन्थ्यो नि। नौनी चोर जस्तो देखिन्छु म? आफैले कुरा गर्दा गर्दै नदेख्ने गरी स्वाट्ट निल्नु भयो होला, दोष नै अर्कालाई लाउनुहुन्छ।
अनि यहाँको नौनी यहीँको यहीँ कहाँ दमपच भयो त? मिज्यू, ठाउँको ठाउँ मैले अहिले भर्खर निकालेको नौनी यहीँ दमपच भयो।
हजुर हजुर। होइन, कस्तो नचाहिने कुरा गर्नुभएको? निकालेर राखेको नौनी कसरी हराउँछ?
ए बाबा, हरायो त भन्दैछु त, नहराएको भए यहीँको यहीँ कहाँ गयो त?
त्यत्रो नौनी मसँग कुरा गर्दा त तपाईँले खानुभयो होला नि, अनि दिमाग हल्लियो। धेरै नाटक गर्नु पर्दैन मिज्जू। राति पनि ज्वाइँ ससुराको नाटक, अहिले पनि नाटक। सिधै लुकाइ लुकाइ खाएँ भने त सकिगयो नि।
मिज्यू, आज आएर तपाईँले मलाई पनि विश्वास गर्नु भएन अघि। ठिक छ मिज्यू, धन्यवाद छ तपाईँलाई। यसरी अपहेलित भएर बस्नुभन्दा निक्लिनु नै बेस।
मित सम्झिज्यू, खाएको कुरा खाएँ भने अब के बिग्रिन्थ्यो है?
मिज्यू, मैले तपाईँलाई एक रातमा धेरै चिन्ता दिएछु, अब कहिल्यै चिन्ता दिन्न। धन्यवाद हजुरलाई, धन्यवाद।
सम्झेज्यू जाने र म पनि आउँछु।
बस्नु न बस्नु, तपाईँ जान पर्दैन कि?
के आइलाग्यो अब सम्धिज्यू नै गइसकेपछि म चाहिँ किन बस्नु नि?
मिज्जू यताउता भौतारेर अन्तिममा यहीँ आउनुहुन्छ क्या? बरु तपाईँ र म मिलेर मै खानुपर्छ।
के रे के रे के रे?
मरे नि, मैले त्यस्तो मै भने होइन कि, पिउने मै भनेको।
अब के थाहा त, मै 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 भन्नुभयो, मलाई रिस उठ्यो पड्काइदिएँ।
सुन्नुहोस् काई साहब,
के गर्छ यो? भनौँ बन्धु भनौँ।
यसरी चिन्ता नलिबक्सेको के काई साहब, म पनि यो गाउँको फत्तेमान काजी हुँ। जे आँट्छु त्यो पुरा गरेर छोड्छु। मैले तपाईँको छोरीको फोटो सबैतिर पठाइसकेको छु। के चिन्ता लिइरहनु भएको, रात नबित्दै भेटिहाल्छ नि।
धेरै गुण लाग्छ बन्धु, दुई दिन भइसक्यो, दुई दुई ती खोज्या खोज्दैछौँ, हिँड्या हिँड्दैछौँ, पाइलोसम्म पत्ता लगाउन सकिएन। होइन काइँले तुल्ठे के चिया पिएर बसिरह, लागिहाल्यो नि तिमीहरू नि खोज्न। बाटोमा जो भेटिन्छ फोटो देखाएर सोधिहाल्नु।
एउटा कुरा सोधौँ काई साहब तपाईँलाई।
के कुरो के गर्छ यो? अब भन त।
अस्तिदेखि दिन रात नभनिकन खोज्या खोजेछौँ दुई पत्ताले। सरसे भेटिएपछि हामीलाई केही त्यो इनाम सिनाम व्यवस्था छै छैन?
मैले पनि यही सोध्न खोज्दै थिएँ, ठ्याक्कै यसले सोधिहाल्यो नि। केही इनाम छ त काजी साहब?
पहिला खोज, तिमीहरूलाई इनाम भरपुर म दिन्छु।
हस् काजी साहब, हामी फेरि फेरि दौडिन्छौँ।
काई साहब, यो इनाम चाहिँ नि अग्रिम मिलाउनु पाए हुन्थ्यो। के हार्ने, उमेर यतै छ।
के दिनुहुन्छ आइज।
ल व्यवस्था गर्दै गर्नु है।
ओए सापटे, त पनि के हेरेर बसिरह, खोज्न जान।
होइन, तिनीहरू हराएका हुन् र खोज्न जानलाई, भागेका हुन् का भागेका। अब यहाँ यताउता जम्मा भएका मान्छे यहीँ राख्न भन्दा झन् यताउता छरले गर्ने, पछि जन्ती कम हुन्छन् का, मजा हुन्न।
ए राम, म के भन्नु के अब के भन्नु?
ए तेरिका सम्धि भन्नुहोस् का, सम्धि।
ल हजुर नौनी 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 अर्ग्यानिक नौनी, ल मात्र 200। ल नौनी खाऊ स्वस्थ बनाऊ। आयो हजुर नौनी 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 नौनी।
बेला न कुबेला के को बेला नौनी, मैले त बिहानै नसकी।
नभए जान्छ। म भन्छु चाहिँ नि दही मथेर चाहिँ नि बना नौनी, ऊ नआएको नौनी भन्छ। कस्तो? ल आयो हजुर मात्र 200।
के दाइ के हो?
यो नौनी हो।
यस्ता नौनी त मैले बिहानै बनाएर राखेको।
यसका बाजे निकालेर चाटेर मर्यो। ल पख्न टोपी लाएर मात्र बच्यो, नत्र मैले जानेको थिएँ। ल आयो हजुर नौनी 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 हजुर नौनी नौनी मात्र 200। आयो हजुर नौनी नौनी नौनी। ल आयो हजुर नौनी नौनी।
कति छ अरे हजुर?
200। ए तेरी ससुरबा के गरे यो?
बाटामा बसेर मजाले नौनी व्यापार गरिरहेको थिएँ, मान्छेले किन्थे, चट्ट पैसा पनि आउँथ्यो, यसो ज्वाइँ ससुरा बसेर यसो जिब्रोको स्वाद पनि फेर्न पाइन्थ्यो। क्या डिस्टर्ब।
चुप लाग तिमी। माछा र पानीको जस्तो, नङ र मासुको जस्तो पवित्र र सुमधुर मितमितको सम्बन्धलाई तिमीले कुकुर र बिरालो जस्तो बनायौ। मिज्यूले यो नौनी मैले खाएको आरोप लगाए, मेरो इज्जतलाई दुजा दुजा बनाइदिए, घरबाट निकालिदिए मलाई।
राम्रो।
अझ राम्रो?
यस।
यहाँ आएर तिमी नौनी बेच्ने होइन त?
परेन।
हामी व्यापार गर्ने।
ल ल ल।
व्यापार गर, व्यापार गर।
किन?
अहिलेसम्म कसैले फोन गरेन, केही अत्तो पत्तो छैन। अनि कहाँ चाहिँ पुग्यो होला त? बाबा। ओए बुढा, क्या भयो? यो नानीलाई देख्यौ?
यिनलाई त
अनि यो डाँकालाई?
ये दुईजनालाई त देखेको थिएँ।
देखेको थिएँ? कहाँ देखाएको थियौ बुढा, कहाँ देखाएको थियौ?
तर यहाँ होइन, पल्लो गाउँमा।
पल्लो गाउँमा?
पल्लो गाउँमा।
भागेर कहाँ जान्छ से थाङ्ने? तेरो आज अन्तिम दिन हुनेछ, अन्तिम।
त्यस्तो रुखो नबोलौँ का।
होइन, खास भएको चाहिँ के रहेछ यहाँ?
काजीमा के गर्नुभयो तपाईँले यो?